नमस्कार। र रङ्गेली नगरपालिकाको रिजल्टको विषयमा त मैले खासै टिप्पणी गर्नु उपयुक्त हुन्न होला, तर मेरो जिम्मेवारीमा परेको यो लक्ष्मी आधारभूत विद्यालयको विषयमा चाहिँ मैले देखेका भोगेका अनुभवहरू म सेयर गरौँला तपाईँ। अब समग्र शिक्षाको गुणस्तरमा एउटा पक्ष मात्रै दोषी कहिले पनि हुँदैन र लाउनु पनि हुन्न। यसमा विद्यार्थी, शिक्षक र अभिभावकको त्रिपक्षीय कोण मिल्नुपर्छ र हाम्रो सन्दर्भमा चाहिँ त्यो मिलिरहेको छैन। अब यहाँको हाम्रो क्याचमेन्ट एरियाको अधिकांश अभिभावकहरू एकदम तल्लो वर्गका, आर्थिक अवस्थाले नै तल्लो वर्गका अनि अति सीमान्तकृत, लोपोन्मुख, जनजाति त्यस्ता विद्यार्थीहरू मात्रै छन्, जसले गर्दाखेरि विद्यार्थीको नियमितता छैन विद्यालयमा। र हामीले नियमितता गर्नका निम्ति विविध प्रयास गर्दाखेरि पनि हामीले सकिरहेका छैनौँ। त्यसो भएको हुनाले अब विद्यार्थीको उपस्थिति दर पनि न्यून अनि सिकाइ उपलब्धि चाहिँ धेरै अपेक्षा गर्न पनि हामीले सकेनौँ र यो कुरामा हाम्रो पनि गल्ती भयो। अभिभावकको त छँदैछ, अभिभावकले व्यवस्था गरिरहनु भएको छ। अब बच्चाहरू स्कुलमा आउने जाने, अब घरमा चाहिँ केयर नगर्ने भएको हुनाले पनि विद्यालयमा सिकेका कुरालाई पुनः घरमा पुनर्ताजगी गर्न नसकेको अवस्थाले पनि यो रिजल्ट आएको हुनुपर्छ जस्तो लाग्छ मलाई। सरकारी सामुदायिक विद्यालय र प्राइभेट बोर्डिङहरूको तुलना चाहिँ आर्थिक हिसाबले म गर्दिनँ, किनभने हामीलाई चाहिँ वर्षभरिमा सरकारले प्रशासनिक खर्च भनेर 20,000 दिएको हुन्छ, अनि छात्रवृत्ति भनेर अति सीमान्तकृतलाई 500, अरूलाई 400 र चाहिँ छात्राहरूलाई 400 गरेर दिएको हुन्छ। त्यो 400ले त्यो बच्चाले वर्षभरिमा के गर्ला, त्यो 500ले वर्षभरिमा के गर्ला, त्यो चाहिँ सबैले बुझ्नुपर्ने कुरा छ। र हामीलाई दिने भनेको तलब दिने हो शुद्ध, त्यस पछाडि पिसिएफ फन्ड दिन्छ। पिसिएफ फन्डले विद्यालयको यताउति मेन्टेनेन्स गर्दै ठिक्क हुन्छ। विद्यालयले प्रयोग गरेको विद्युतको पैसा पनि तिर्ने हामीसँग ल्याकत छैन। सरसफाइको पैसा भर्खर यसपालिदेखि सरसफाइको शीर्षकमा पैसा हालिदिन थालेको छ, त्यसले चाहिँ सरसफाइ अलिकति मेन्टेन गर्न सकेका छौँ। नत्र भने हामीले विद्यार्थीहरूलाई जति पर्याप्त मात्रामा चाहिँ शिक्षण गर्दाखेरि प्रयोग गर्नुपर्ने शैक्षिक सामग्रीहरू हो, ती शैक्षिक सामग्रीहरू हामीसँग पर्याप्त छन्। शैक्षिक सामग्रीको अभावले पनि शिक्षण पूर्ण नभएको हो कि भन्ने अनुभव भर्खर भर्खरै गर्दैछु म। यहाँ अनुपस्थिति दर चाहिँ न्यून गर्दै र गुणस्तरमा सुधार ल्याउने भन्ने हामीले एउटा प्लान गरिरहेका छौँ अहिले मेरो विचारमा। फेरि उनीहरूको घरायसी वातावरण पनि त्यस्तै छ, लोपोन्मुख, अधिकांश गरिबको कारणले गर्दाखेरि अर्काकोमा काम गर्न जानुपर्ने होइन। कति विद्यार्थीहरू त तपाईँको एडमिसन गर्ने अनि दिल्ली पन्जाबतिर भागिदिने, अनि जाँचको बेलामा मात्रै आउने, अब उपस्थिति छैन। नभइसकेपछि अब उनीहरूलाई के गर्ने त भन्ने समस्या पनि आयो एउटा। Not in school गरिदिउँ, भोलि परीक्षा दिन आउँछ, अधिकारबाट वञ्चित गराउनु पनि भएन होइन। यो विद्यार्थी कहाँ गयो भनेर सोधीखोजी गर्दाखेरि गाउँमै छैन, के गर्ने? यो समस्या अधिकांश समस्या यस्तो छ यो एरियामा चाहिँ होइन। अब यो समस्यालाई चाहिँ एउटा प्रको नाताले र शिक्षकको नाताले मात्रै समाधान हामी गर्न सक्दैनौँ, यो त एकदम स्पष्ट कुरा हो। यसको लागि चाहिँ इनिसिएटिभ सम्बन्धित निकायले, शिक्षा हेर्ने निकायले जिम्मेवारी पूर्ण ढङ्गबाट एउटा नीति नियम बनाएर त्यो नीति नियमलाई चाहिँ कार्यान्वयन गर्नपट्टि लागि भने केही हदसम्म सुधार होला, 100% त गाह्रै छ।